हेलो हेलो साथीहरू, दर्शन नमस्ते। आज चाहिँ हामी मलेसियामा पनि के भन्छ दसैँ मनाइरहेको छौँ, जङ्गलमा आएर पुरै पिकनिक टाइपले देख्न सक्नुहुन्छ। हाम्रो यहाँनिर चाहिँ राई दाई मोटे मोटे हुनुहुन्छ। यता हेर्नु दादा, हेलो भन्नु, हेलो भन्नु त।
हेलो, आगो बाल्दैछु है म चाहिँ।
हाम्रो एकदम हेन्सी दाई आगो बाल्नु हुँदैछ। अनि यता हाम्रो देवी सर हुनुहुन्छ होइन।
चिसो चिसो।
अब चिसो रेड बुललाई चाहिँ उसमा हाल्दै हुनुहुन्छ। रेड बुल कि के अरे कोको कोला रहेछ।
रेड बुल हो यो, जम्मै रेड बुल हो यो बट्टाको।
मलेसिया आएको छ नि यहाँ।
मलेसियामा चाहिँ हामी टक्कसँगले आज चाहिँ यो लिनु दाइ,
अहिले हरियो कलरमा आउनु थालेछ रेड बुल।
चिसो।
रेड बुल ब्लू कलरको रेड बुल है यो चाहिँ। अनि यता हाम्रो किरण दाई, यता हाम्रो मनोज घिमिरे, एकदम यो चाहिँ हेन्सी मान्छे हो, लास्टै हेन्सी होइन, कुरै नगरौँ। ओहो हो, धुवाँ चाहिँ बब्बाल हुने रहेछ मलेसियाको धुवाँ, अलि हाइब्रिड हुने रहेछ गाइस।
आज
भनेको यो अनि यो चाहिँ के गरेको
किरण
पानी परेको नाता।
यो?
दाई, किरण दाई के बोल्दैन त दुई शब्द?
ल आज दसैँको रमाइलो सबैजना जङ्गलमा।
एकदम दसैँमा भयङ्कर रमाइलो गर्ने कार्यक्रम छ। ए धुवाँ पनि खासै छैन हाम्रो दाइ। ओ my के, ओ ल बल्यो आगो। आज चाहिँ नेपालै नेपाल जस्तो फिलिङ आइरहेको छ है मलाई चाहिँ।
हाल्यो भयो भयो।
अनि देख्न सक्नुहुनेछ
एउटा प्लास्टिक ल्याउनु त दाइ,
तिमीले यहाँ उहाँ दाइले
बियर, रेड बुल यस्तै के के भन्छन् साथीहरूले।
एउटा प्लास्टिक निकाल्नु त यहाँभित्र हाल्नु।
अब त्यो चल्दैन आफूलाई त, गाह्रो छ यहाँ।
सबै जान्छ कि के प्रयोग कहाँबाट के ल्याउनु?
रेड बुलसम्म चाहिँ ठिकै हो होइन, यस्तै यस्तै छ।
यो एउटा प्लास्टिक ल्याउनु भने यहाँबाट निकालौँ भन न त।
खसी काटेर आज चाहिँ यहाँ हेरौँ ल, खसी काटेर खाने कार्यक्रम बनाउने कार्यक्रम हुँदैछ। नेपालमा जस्तै आगो बालेर जङ्गलमा आएर पिकनिक खाने कार्यक्रम हुँदैछ। भन्छ हेलो भन।
एकदमसँगले।
हो, अनि यता आउँछ दाइ, हेलो दाजु, हेलो हेलो भन्दैन। दाजु तपाईँको घर चाहिँ कुन ठाउँ?
हजुर, मेरो मकवानपुर हो।
घर चाहिँ कुन ठाउँ तपाईँको? मकवानपुर।
हजुर।
हाम्रो दाइ चाहिँ मकवानपुरको दाजु हुनुहुन्छ, एकदम मेहनती अनि ओभर ह्यान्सी पनि हुनुहुन्छ। हेर्नु त, यता हेर्नु नि दादा। ए देख्नुभयो, मकवानपुरको मान्छे कम त ह्यान्सी हुन्छ, बा कुरै नगरौँ। ल यस्तै छ, जङ्गलमा आएर दसैँ मनाउने कार्यक्रम हुँदैछ। हाम्रो यता मनोज घिमिरे फेरि हेरौँ। ओहो हो, अनि हाम्रो यता शेर्पा दाई, शेर्पा दाई होइन तपाईँ?
यस्तो लाइन लागिसक्यो माथिमा हेरौँ। हेलो हेलो, म
तपाईँको घर कुन ठाउँ भन्नु त?
हिमाली भेगको मान्छे
मेरो पूर्व ताप्लेजुङ,
ताप्लेजुङ। अनि हाल बसाइ
हाल बसाइ मलेसिया, पेनाङको केडा जिल्ला भन्ने ठाउँमा है।
मलेसियाको पेनाङ केडा एरिया, केडामा पर्छ है हाम्रो चाहिँ बसाइ। अनि हाम्रो कृष्ण दाई, हेलो कृष्ण दाई, के छ खबर, के छ तपाईँको घर चाहिँ कुन ठाउँ भन्नु त?
हेलो हेलो सबैलाई। यो मेरो घर चाहिँ होइन ताप्लेजुङ जिल्ला भन्नुपर्छ है, ताप्लेजुङ जिल्लाको खोक्लिङ हो। हामी सबैजना गाइजहरू एकदम असिन पसिन गर्मीले है एकदम।
खोक्लिङ, खोक्लिङ गाइस। ल ल लास्ट हेन्सी हो, स्माइल हेरौँ त यहाँ हाम्रो कृष्ण दाईको। बाफ रे, ल बाफ रे, चक्लेटी बोय हो गाइस।
चक्लेटी बोय। अब त्यो गएर टाइट गरिदिउँ है।
अब हाम्रो देवी दाई लास्ट हेन्सी, यहाँको हाम्रो चाहिँ
हाले
हेलो, म चाहिँ हिमाली भेगको मान्छे है।
अध्यक्ष है, बेरोजगारी सङ्घको अध्यक्ष हाम्रो के नाम, देवी ओझा।
ल बेरोजगारी भन्दा पनि रोजगारी सङ्घको अध्यक्ष चाहिँ भन्न मिल्यो। म चाहिँ हिमाली भेगको मान्छे होइन, माथि माथि के अरे चौरी डुलाउने मान्छे हो।
चौँ डुलाउने मान्छे
भनिदिनु है भनिदिनु मेरो माया धेरै छ भन्ने ठाउँको मान्छे म।
हो। तपाईँ त गाना पनि गाउनुहुन्छ, तपाईँ गाना पनि गाउनुहुन्छ होइन?
म खाली हो है, फेरि म खाली। म त अनि मेरो युट्युबै छ नि भन्नुहोस् त नि।
ए ल एउटा गाइदिउँ त दर्शक श्रोताको लागि, एउटा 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 नै हो यो धुवामा अर्ग्यानिक।
होइन अहिले अब धुवाँ धुवाँ भइरहेको छ क्या, धुवाँ धुवाँमा अहिले अर्ग्यानिकमा भरे भरे भरे
ल एउटा एउटा गाइदेऊ न। होइन तपाईँ मिठो लोकदोहोरी गाउनुहुन्छ, एउटा टुक्का गाउनु न, एउटा गाउनु गाउँ गाउँ प्लिज दाजु।
अहिले नगाउँ, अहिले रोकौँ न एकछिन एकछिन,
गाइस हाम्रो साथीहरूको लागि एउटा चाहिँ ल जाओस् त, जाओस् न के त यार, हेत्तेरी जाओस् न, गाउनु पऱ्यो हो।
भरे भोलि गाउँमा न हौ, भरे के भरे को लोकदोरी गीत निकाल न केटा कसैले हो।
लु लु गाउँ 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 एउटा पूर्वेली जुन भए पनि
ए किस्ने सुरु गर्दा
दाइ एकदम होइन, तपाईँको पर्फेक्ट हो फेरि लोकदोरीमा चाहिँ होइन।
लु लु गाउँ त एउटा।
अब हेर न, यस्तो अप्ठ्यारो आयो नि मलाई अब अहिले आएर।
ल
कुन गाउँ त मैले काका
घर त हिल्यो।
फेरि
धरान धनकुटा भेरेटार गाउँ न त नर्मल्ली। लु
अनि
अनि सही
मलाई चाहिँ
ओ ल,
हो, very good very good very good.
यो
ओ दामी। ल हाम्रो कृष्ण दाईले खतरा गाउनु हुने रहेछ। ल ल ल ल ल ल हाम्रो कृष्ण दाईले एउटा एउटा ल एउटा एउटा ल एउटा गाउनु त एउटा।
एकदम दाइलाई सपोर्ट मात्रै गरिदिएको हो होइन एकदमसँगले। हाम्रो मनोज एकदम मनोज, हाम्रो मनोज सरले एकदम हान्नु भएको थियो होइन। ल मनोज सर एउटा दिनु त।
मनोजले पनि गीत त दामी गाउँछ ल, एउटा तपाईँ गाउनु न सुरुमा।
मलाई आउँदैन। होइन नि।
अनि
इलामै सहर चियाबारी राम्रो तै पर घर हाम्रो, कास्कियो छोरी पातली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
हरि राम्रो घर पर घर हाम्रो यो छोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
घुर्मुसे मुनि सुसाउने खोला गाई भैँसी चर्ने वन, पहाड भएर साउने थिए निष्ठुरी तिम्रो मन।
ल गजब दामी, thank you so much. ल अब हाम्रो देवी दाईको एउटा है, देवी दाईको चाहिँ सुन्नै पर्छ साथीहरू। देवी दाईले एकदम दामी गाउनुहुन्छ। ल देवी दाईको प्लिज।
सुरु गर्नुहुन्छ।
म त खासै आउँदैन।
ल ल गाउन ल देवी दाई।
यो कुन गीत गाउँ भनेदेखि, ओ केटा, अस्ति गाएको गीत कुन पो थियो भन भन। मैले नि बिर्सेँ क्या अहिले फेरि।
ए।
मिरमिरे घाम।
होइन, भएन त पनि।
मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। ए टिप्छु फुल डर छैन काँडाको, तिम्रै हुँ म नसम्झ टाढाको। मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाम। अहिले यतिले है।
ल, thank you so much हाम्रो देवी दाई।
हो क्या।